हजुरहरूले खाँदै गर्नु न।
कोही छैन, कोही छ बाँकी?
टमाटर।
नमस्कार तपाईँहरूलाई चाहिँ साँझको नमस्कार। आज हामी यो थुलुङ कोशी गाउँपालिका वडा नम्बर 2 काँगेल लगायत त्यहाँ आसपासमा बसोबास गर्ने विशेषतः सृजनशील युवा समाज काँगेल सोलुखुम्बुसँग शुभेच्छा राख्ने जोडिनु हुने तमाम व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरू सँगै यसलाई नेतृत्व गरेर हिँडिरहने सम्पूर्ण महानुभावहरू आज यो ट्राभलमा हामी भेट भएका छौँ। यो भेट्नुको मुख्य कारण भनेको चाहिँ हामी सृजनशील युवा समाज काँगेल सोलुखुम्बुको सदस्य बहिनी, हाम्रो सृजनशील युवा समाजको चाहिँ सांस्कृतिक विभागको चाहिँ नेतृत्व सदस्य र बासुना रचना राई चाहिँ हाम्रो नेपाल छोडेर केही समयको लागि चाहिँ बेलायत अध्ययनको लागि प्रस्थान गर्दै गर्नुभएको छ। तसर्थ उहाँको नेपालदेखि बेलायतसम्मको चाहिँ यात्रा सुखद होस्, राम्रो होस्, सफल बनोस्, सँगै युकेमा बस्दै गर्दाखेरि उहाँको चाहिँ अध्ययन राम्रो होस्, उहाँको भविष्य चाहिँ सुन्दर बनोस् भन्ने एउटा कामना गर्नका निम्ति, एउटा बेस्ट विस गर्नका निम्ति हामी यहाँ उपस्थित भएका छौँ। मैले तपाईँहरूलाई जानकारी गराएँ, हाम्रो बहिनी चाहिँ, हाम्रो चेली, हाम्रो बहिनी चाहिँ यही माघ 22, 21 गते चाहिँ यहाँबाट मुभ हुँदै हुनुहुन्छ। तसर्थ हामीले अब भोलिको समयमा चाहिँ म पनि संयोगले यहाँ आएको छु। यस्तो खाले कार्यक्रमहरू हाम्रो वैदेशिक अध्ययनको क्रममा, रोजगारको क्रममा नेपाल छोडेर जाने हाम्रो सृजनशीलसँग आबद्ध रहनुभएका सम्पूर्ण सदस्य व्यक्तित्वहरूलाई सृजनशील युवा समाज काठमाडौँ सम्पर्क समिति मार्फत यो यस्तो कार्यक्रमहरू, शुभेच्छाहरू प्रकट गरिरहेको हामीले देखिरहेका छौँ। तथापि आज चाहिँ म पनि संयोगवश आउने र जाने धुर्किने क्रम भइरहन्छ काठमाडौँमा। संयोगले म पनि यहाँ उपस्थित भएकोले गर्दै गर्दा आज नै यो कार्यक्रमलाई यहाँ लन्च गरिएको छ। तसर्थ यसको चाहिँ सामान्य औपचारिकता निभाउनका निम्ति मलाई काठमाडौँ सम्पर्क समितिको अध्यक्ष योग्य दाइले चाहिँ अनुरोध गर्नुभएकोले गर्दा म आज तपाईँहरूलाई थोरै यो औपचारिक जानकारी गराएर यो कार्यक्रम चाहिँ शुभारम्भ गर्न लागिरहेको छु। हाम्रो 2082 साल साउन 21 गते चाहिँ यहाँबाट बहिनी चाहिँ अध्ययनको लागि युके जाँदै हुनुहुन्छ। तसर्थ हामीले बहिनीको शुभ यात्राको लागि साउन 21 गते हुने जुन यात्रा छ, त्यो ट्राभल चाहिँ एकदम इन्जोयफुल होस् भन्ने कामना गर्दै हामीले एउटा केक ल्याएका छौँ। त्यो केकलाई पनि यहाँ बहिनीको अगाडि राखिदिनु हुन र त्यसलाई ओपन गरिदिनको निम्ति मैले सुशील दाजुलाई, हाम्रो अग्रज दाजुलाई चाहिँ हार्दिक अनुरोध गरेको छु। हामीले थोरै तोकेको समयभन्दा कार्यक्रम ढिलो हुन गएको छ, त्यसको निम्ति क्षमा चाहन्छौँ। हामीले चाहिँ 5 बजे तोकेको थियौँ, तथापि हाम्रो बहिनीको बुवा, हाम्रो चाहिँ संस्थापक व्यक्तित्व पदम सर पनि, पदम मामा पनि यहाँ आउने क्रम भएकोले गर्दा उहाँको प्रतीक्षाको लागि चाहिँ हामीले यहाँ समय खर्च्यौँ। त्यसले गर्दै गर्दाखेरि यो ढिलो हुन गएको म तपाईँहरूलाई पनि अवगत गराउन चाहन्छु। यो सँगै यो केक काटेर शुभारम्भ गर्नुभन्दा अगाडि यो कार्यक्रमको बारेमा यो बहिनीको चाहिँ
उकार्दै गर्दा हुन्छ काका दाजु।
बहिनीको चाहिँ यो यात्रा, यो बाँकी समयको शुभकामना
यसलाई पुरै निकाल्नु होला है कि यसै हुन्छ यो?
व्यक्त गरिदिनका लागि चाहिँ म विशेषतः हाम्रो सृजनशील युवा समाज काठमाडौँ सम्पर्क समितिको अध्यक्ष श्री योग्य प्रसाद राईज्यूलाई यसको चाहिँ संयोजन अध्यक्षता सँगै आफ्नो छोटो भनाइ राखिदिनका निम्ति म दाजुलाई हार्दिक अनुरोध गर्दछु।
देखिनु पऱ्यो नि यता। यो निस्किन्छ होला कि कभर र
ल, धन्यवाद।
प्यारो भाइ प्रकाश भाइ, सृजनशील युवा समाज केन्द्रीय कार्य समितिका चाहिँ सचिव हुनुहुन्छ, केन्द्रीय सचिव। यस जुन कार्यक्रमको जुन हाम्रो छोटो समय लिनुभयो, उहाँलाई पनि स्वीकार आउनुभएका हाम्रो विशेष गरी सल्लाहकार देउता दाजु, हाम्रो टिसै अनि हाम्रो मनिल दाजु, हाम्रो सुशील दाई, यहाँ लगायत उपस्थित हाम्रो परशु दाजु लगायत उपस्थित सम्पूर्ण यहाँ महानुभावहरू जति हुनुहुन्छ उहाँलाई म एकदमै नमन गर्न चाहन्छु। अझ विशेष गरी आजको यो दिनमा चाहिँ गाउँबाट हाम्रो आदरणीय मदन काका पनि आउनु भएको छ। उहाँ झन् आज आउँदाखेरि चाहिँ झन् हामीलाई यो एकदम सौभाग्य दिएको छ। यो विशेष गरी चाहिँ हाम्रो रोजिना बहिनी र हाम्रो चाहिँ रोजिना बहिनी अनि रचना साली, रचनालाई चाहिँ साली भन्दाखेरि अलि भयो, अरू बहिनी भन्छ, रोजिनाले बहिनी भने। दुईजनासँग आज भेटघाट हुँदाखेरि चाहिँ भोलि गर्ने भन्ने कुरो रहेछ। अनि फेरि विशेष कारणले चाहिँ म भोलि चाहिँ फेरि म आफ्नो कामको सिलसिलामा चाहिँ बाहिर जानुपर्ने भएको ल आजै गर्नुपर्छ भन्दाखेरि आज पनि ठ्याक्कै काका आइपुग्ने हुँदा चाबेलमा पनि नजिक हुन्छ भनेर यो छोटो समयको बावजुद पनि यहाँ सबैजना आइदिनुमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हाम्रो प्यारी साली माइलीलाई चाहिँ अब युके यात्रा सफल रहोस्। अब अघि नै हाम्रो प्रकाश भाइले भनिसकेको छ कि जुन माइलीको जुन हाम्रो सृजनशीलको योगदान छ, अझ गाउँमा हुँदाखेरि उहाँले गर्नुभएको जुन योगदान छ त्यस्तै नै हाम्रो सृजनशीललाई अझ माथि पुग्न मद्दत गरेको छ। अझ जुन हामी बेला पनि भेटघाट हुँदा नै अब चाहिँ माइलीको ड्रिम नै त्यही थियो, म चाहिँ निजामती यता यता भन्थेँ, अब भाइलाई है म त उतै जाने हो भन्थेँ। अब आउँदाखेरि चाहिँ अब एयरपोर्टमा आउँदाखेरि हामी नि पैसाको बोरा चाहिँ बोक्नको लागि आउन पाइयोस् होइन। त्यो अझ सुखद यात्रा होस्, हाँसी खुसी होस्। काकाले भने अनुसार माइली जहाँ गए पनि मेरो विचारमा बोलेर थाक्दैन, केटीले गरेर खान्छ भन्नेमा चाहिँ हामीलाई ढुक्क छ, किनभने क्षमतावान छ क्या। अब एउटा ऊ भएकोले त्यो भएर चाहिँ अब हाम्रो एकदम सुखद यात्रा होस्। हामी सबैको तर्फबाट हाम्रो आदरणीय सल्लाहकार मित्र दाजु हुनुहुन्छ, मित्र दाजु लगायत हाम्रो काठमाडौँ सम्पर्क समिति केन्द्रीय कार्य समितिको तर्फबाट सबैजनाको तर्फबाट सुखद यात्राको कामना गर्न चाहन्छु। र सर्वप्रथम चाहिँ हामीले चाहिँ बहिनीलाई पहिला चाहिँ खदा लगाइदिउँ होला है। पहिला खदा लगाइदियो, खदा लगाएपछि काट्दा राम्रो हुन्छ पनि हुन्छ। अब चाहिँ खदा हुनेले खदा लगाउँ, नभए पनि खदा छ भन्ने बुझौँ न, त्यति त भइहाल्यो नि। अब यहाँ छ।
अब समितिले गरिरहनु भएको छ। थोरै मैले अलिकति भन्न पनि चाहेँ, काठमाडौँ कार्य समिति, काठमाडौँ सम्पर्क समितिले यो कार्यहरू गरिरहनु भएको छ। तर यता कता कहिलेकाहीँ अब यो कुरा थोरै भन्न हुन्थ्यो हुन्न थियो होइन, हामी आफै फ्यामिलीभित्र छौँ, हामी सबैजना सायद त्यहीसँग जोडिएको छौँ। त्यसैले गर्दै गर्दा कतिजना धेरैजना वैदेशिक रोजगारमा जानुहुन्छ, कोही अध्ययनको सिलसिलामा जाँदै गर्दा सम्भव भएसम्म सबैजनालाई यसै गरी चाहिँ एउटा खदाले अथवा चिया खाएर तपाईँहरूले यो कार्यक्रममा गरिरहनु भएको छ। यता कता कसैको छुट्न गएछ भने पनि त्यो चिजहरूलाई हामीबाटै नै त्यो होइन, कहिलेकाहीँ बाध्यात्मक परिस्थितिले, कहिलेकाहीँ थाहा नपाएर, कहिलेकाहीँ चाहिँ त्यस्तै संयोग भएर, कहिलेकाहीँ अध्यक्ष नभएर अथवा कहिलेकाहीँ कार्य समितिको मान्छेले चाहिँ त्यो दिमागले नभ्याएर हुनसक्छ। तपाईँ हामीले त्यसलाई सजेस्ट गरौँ र सबैजनाको चाहिँ यस्तै खाले चाहिँ एउटा शुभ यात्राको चाहिँ सन्देश हामीलाई एकअर्कामा बाँच्नको निम्ति यो कार्यक्रमले साथ दिने नै छ। कसैको चाहिँ अब सेलिब्रेसन गर्दै गर्दा वाउ कस्तो सेलिब्रेसन भयो भन्ने, कसैलाई चाहिँ अब जस्तै यहाँबाट जाँदै गर्नुहुनेलाई कसैले चाहिँ मलाई त सेलिब्रेसन राम्रो भन्ने फिल काठमाडौँ कार्य समितिले चाहिँ नगराउनु होला, यो भएको पनि छैन। तथापि यता कता कहिलेकाहीँ त्यस्तो छुट्न गएमा हामीबाटै नै तपाईँहरूलाई यो कुरा चाहिँ तपाईँहरूलाई सन्देशको रूपमा त्यो प्रवाह पनि गरिदिनु होला।
चाहिँ खास गरी ठ्याक्कै माइलाले भन्दैछ, यो चाहिँ क्लियर के गर्नु पर्यो भने सृजनशील युवा समाजको हामी चाहिँ आइदिने मात्रै हो। जो विदेश जाँदै गर्छ, जो अब या त उसले चाहिँ एउटा खुसीले गर्दा यो चाहिँ सेलिब्रेसन बाँड्ने हो, हामी चाहिँ आइदिने मात्रै हो। जसले बोलाए पनि हामी आइदिन्छौँ। अब यो सृजनशीलले गरेन होइन कि हामीले बोलाइनछ भन्ने चाहिँ बुझ्नु पर्यो क्या, त्यति चाहिँ कुरो बुझाउनु पर्यो।
धन्यवाद। यो अब यो जानकारी होस् भनेर मैले कुरा उठान गरेको। त्यसैले गर्दै गर्दा यहाँ बासिना हाम्रो रचना बहिनीलाई चाहिँ एउटा सेफ जोर्नीको मैले फ्लेक्स बनाएर लिएर आएको थिएँ नि, हतार हतारमा गरिदिएको। यो राम्रो नराम्रो हुनसक्ला, यो चाहिँ हाम्रो अध्यक्षबाट नै यसलाई चाहिँ यो पहिरन गरिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
अब
यो टाँस्न त दाजुमा टेप छ, बोथ साइड टेप छ है, बोथ साइड टेप छ है।
ए ल कहाँ सबै रहेछ नि। खै ताली बजाइयो।
अनि त्योसँगै चाहिँ बाबालाई पनि मैले चाहिँ उठ्नलाई अनुरोध गरेँ, मामालाई पनि दुईवटा खदाले नै सुरु गरिदिनु होला दाइले।
ए हस् ल हुन्छ, म त एकदम गाउँबाट आउँदा।
त्यसपछि हामी।
तयारीमा पनि छैन, जे जे भन्नुहुन्छ।
दिदी यता यता यता।
ठिकै छ। ल पहिला पहिला माइलीलाई ल ल
यो दाजु
ल अब यति चाहिँ राम्रो युके यात्रा गर्ने पछि पनि त निकट भविष्यमा बाबालाई पनि चाहिँ ग्रेजुएसन पक्कै पनि बोलाउँछिन्, सके हामीलाई पनि भिजा फ्याट्ट पठाइहाल्छिन्। यति राम्रो चाहिँ माइली छोरी चाहिँ जन्माउनु भएकोमा हाम्रो आदरणीय काकालाई पनि ल
एउटा फोटो खिच्नलाई अनि एउटा यो यस्तो पनि भयो त खासै यो यताबाट यता हुनुपर्ने हो।
यसलाई राइटबाट त्यता चाहिँ झार्दा
हो यस त्यो बनाऊ त, त्यो बनाऊ। अनि यो सँगै चाहिँ हामीले एउटा हाम्रो मन मस्तिष्कले भ्याएसम्मको निम्ति हाम्रो यो संस्थालाई हाम्रो सम्झिरहोस् बहिनीले भनेर चाहिँ सिरानीमा राखौँ यो चाहिँ भनेर एउटा टोकन अफ लभ चाहिँ एउटा प्रदान गरेको छौँ।
टेक्नोलोजी फेल काक्यो।
यो युकेमा लगेर भिडियो कलमा सिरानीमा यस्तो यो
त्यहाँ हुनु पर्यो फेरि होइन।
तपाईँहरूले चाहिँ हस्ताक्षर गरिदिनु हुन म तर्फबाट अनुरोध गर्दछु।
ल have safe journey Nepal to UK, token of love, Creative Youth Society, Kanggel Solukhumbu. यो चाहिँ हाम्रो नेत्र दाजु।
हुन्छ हुन्छ
यहाँ हाम्रो सल्लाहकारज्यू पनि हुनुहुन्छ यहाँबाट। ल
ल अब यसपछि चाहिँ हाम्रो यो सेफ जोड्ने कार्यक्रम छ। यो कार्यक्रम चाहिँ बहिनीलाई आफ्नो केक आफैले काटेर बुवालाई नै ग्रहण गराएर
सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दा रहेछन् रे, मनका कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे, गुनगुनाउने गुनगुनाउने वैशाली भमरा डुल्दा रहेछन् रे। बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल। पहिलो भेटमा साइनो जोड्ने मायालु बनाउँदा चाली हुन्छन् रे, आकाशैको जुन तारा मुखैमै धरतीमा झर्छु भन्छन् रे, करके आँखा लाउनेले हृदयमा पिरती साट्ने गर्छन् रे। बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल, मायाको डोरीले तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सलललल, झन् झन् बढ्यो तिर्सना सलललल।
मामा लु अब आफै।
मैले चाहिँ एउटा चाहिँ चिया यसो तातो पानी खाँदा पनि काम पाइयोस् भनेर एउटा मायाको चिनो ल्याइदिएको छु बहिनीलाई।
ल।
है।
यो सँगै हाम्रो उपाध्यक्ष सुदेन थुलुङ राई
यता हेर्नु।
लगायत अन्य व्यक्तित्वहरू, अग्रज व्यक्तित्वहरूलाई पनि चाहिँ बाँकी रहेको समय दिने धन्यवाद।
ल अनि सुनेलले गिफ्ट बिर्सिन्छ है फेरि। झरै छुट्ला नि, ए
ए हो।
ग्रुप फोटो पनि खिच्नुपर्छ हो खाएर।
मुख्यतः त्यो हो मेमोरी।
के खाएर होला?
सर्वप्रथम यो चाहिँ आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम र सम्झना लायक र यो आधुनिक कार्यक्रम जसले सृजनशीललाई पुरै यसले सम्बोधन गर्दछ र खास गरी काङ्गेलको माटोमा जन्मिएको हामी सम्पूर्ण युवा भाइ बहिना, भतिजा भतिजी, चेलीहरू सबैलाई यसले चाहिँ के छ भन्दाखेरि एड्रेस गरेको छ र यो सम्बोधन गर्ने गराउने महत्त्वपूर्ण दायित्व लाग्छ मलाई यो सृजनशील युवा समाज नै हो लाग्छ। र यो समाजले गाउँमा रहँदा पनि उत्तिकै योगदान पुर्याएको छ र केन्द्रबाट पनि उत्तिकै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेका छ। र आज यस मानेमा यो चाहिँ सृजनशील युवा अझ एउटा एक स्टेपमाथि चाहिँ यसले आफ्नो पाइला टेक्न लागेको छ, ताकि जहाँसम्म हाम्रो एउटा गाउँमा रहेका सम्पूर्ण एउटा हाम्रा छोरी चेलीहरू, भाइ बहिनीहरू, भतिजा भतिजीहरू अथवा युवा नौजवानहरूलाई विभिन्न प्रयोजनमा, चाहे अध्ययनको सिलसिलामा होस्, चाहे रोजगारीको सिलसिलामा होस्, विदेश गएर जुन एउटा विदेशमा रहँदै गर्दा बखतमा उनीहरूको वैदेशिक बसाइ असाध्यै सफल होस् र एउटा यो चाहिँ एउटा के छ भन्दाखेरि विदेश यात्राको पूर्व सन्ध्यामा जुन यो प्रकारको एउटा कार्यक्रम भनी भएको छ, त्यति मैले अहिले बुझ्दै जाँदाखेरि आयोजक अथवा यो कार्यक्रमलाई एड्रेस गर्ने, सम्बोधन गर्ने हाम्रो प्यारो भान्जा प्रकाश भान्जा बाबुले भन्दै गरेको र फेरि केन्द्र अध्यक्षले त्यसको चाहिँ रेस्पोन्स र एउटा कमेन्ट गर्दै गरेकोमा अलिअलि कहीँ कतै केही खाल्डो। तपाईँ हामी सबैको चेली, मेरो छोरी, भनौँ माइली छोरी चाहिँ एउटा के छ भन्दाखेरि विदेशमा गएर, खास गरी बेलायतमा गएर अध्ययन गर्ने जुन एउटा कुरो गर्दै गर्दा म आफूले त यसलाई त्यत्रो प्राथमिकता दिएका थिइनँ, कारण प्राथमिकता नदिनुको पछाडि पनि केही समस्याहरू छन्, त्यसैले मैले यत्रो दिएका थिइनँ। तर आज यो साकार हुनको लागि मलाई जहाँसम्म लाग्छ यहाँहरू तपाईँहरू सम्पूर्ण व्यक्तित्वहरू यो भित्र रहँदै गर्नुभएको र यो कार्यक्रमभन्दा बाहिर रहँदै गर्ने सबै शुभेच्छुक चाहिँ अब व्यक्तित्वहरूको जुन एउटा शुभेच्छाले भौतिक अवस्थामा होस्, अभौतिक अवस्थामा होस्, एउटा के छ भन्दाखेरि मनबाट नै हाम्रो रचना बाहिर जानुपर्छ र उसले चाहिँ त्यो एउटा त्यो ठाउँमा गएर एउटा नयाँ संस्कार, नयाँ एउटा के छ भन्दाखेरि जीवन प्राप्त गर्नुपर्दछ र त्यहाँको त्यो एउटा नयाँ अनुभवलाई यहाँ पुनः फेरि नेपालमा फर्किँदाखेरि सेयर गर्नेछन् भनेर चाहे गाउँमा रहेको होस्, चाहे सहरमा रहेको, काठमाडौँमा रहने तपाईँहरू सम्पूर्ण शुभेच्छुकहरूको जुन एउटा नैतिक बल, आर्थिक बल सबै कुरो जुटेर आज यो चाहिँ एउटा सफल अवस्थामा पुगेको छ। र यसको लागि अन्त्यमा मैले खास गरी अब तपाईँहरू सबैजनालाई चाहिँ मूलत मेरो आफ्नो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै छोरीको चाहिँ जुन एउटा वैदेशिक बसाइ असाध्यै सफलीभूत होस् भन्ने शुभकामना समेत व्यक्त गर्दछु। धन्यवाद।
भन्नु पर्यो नि।
धन्यवाद प्रकाश दाई। सर्वप्रथम त यहाँ सबै आइदिनु भएको हाम्रो अग्रज फुपूहरू, मामाहरू, दाईहरू लगायत मेरो भाइ बहिनीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै विशेष त म सृजनशील युवा समाजलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु, जुन चाहिँ आजको यो भेटघाट कार्यक्रमलाई झन् धेरै एकदमै मेमोरेबल बनाइदिनु भयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अनि सृजनशील युवा समाज चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ हाम्रो के भन्ने भयो, जुन चाहिँ हाम्रो काङ्गेलमा जति पनि धेरै राम्रो काम गर्दै आइराख्नु भएको छ, आश छ पछि पनि यस्तै राम्रो राम्रो काम गर्नुहुन्छ। अनि भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु।
म उताबाट।
धेरै धेरै धन्यवाद। र यो पछि हाम्रो एउटा ग्रुप फोटो सेसन हुन्छ। अनि ग्रुप पछि हामी धेरैजना टाढा टाढा पनि जानुपर्नेछ। यो तपाईँहरूलाई त्यसपछि हामीले छुटकारा पनि दिनेछौँ। यसलाई अगाडि सारेर यहीँ खिच्दा राम्रो हुन्छ होला, थोरै
ल, have a safe journey.
UK गएपछि फेरि फेरि सम्झिरहनुहुनेछ। अब हामीले भनेको कुरा नोट गर्नुभएको छ। यसलाई पछाडि सारौँ ल। अब चाहिँ अब जानु।